हेलो गाइस, सबैजना
हाम्रो त्यस्तो रङ्ग इन्ट्रोडक्सन गर्ने यस्तो हो।
ल गर तैँले गर त आज इन्ट्रेस्ट
Hello guys, welcome to my new vlog. चाहिँ हामी चाहिँ यतिकै गाउँघरमा बाख्रा गाईहरू चलाइरहेका छौँ। हेर्न सक्नुहुन्छ उता बाख्रा गाईहरू हेर्नुहोस् त।
यसको एनर्जी
यिनी सबै हाम्रा हुन्, यिनी सबै बाख्रा भैँसी,
भविष्यमा ठुलै ब्लगर बन्ला जस्तो छ केटो।
यिनी भैँसीहरू यहाँका हुन्, यिनी बाख्राहरू सबै मेरा हुन्, मेरा। हेर्नु गाई, कसैलाई बाख्रा केही चाहिएको छ भने सम्पर्क गर्नु होला मलाई।
मेरा हामीले है सम्पर्क गर्नु होला।
यहाँ देख्न सक्नुहुन्छ कमेन्टमा आफ्नो नम्बर, कल गर्छौँ टक्क लाएर।
A few moments later.
आज चाहिँ अब यस्तो, अब आज चाहिँ हामी कोही गएको छैनौँ, हामी घरमै छौँ। अनि अब हाम्रो गाईहरू भैँसीहरू फुकाएको छ हामीले, अनि चाहिँ गोठालो छौँ आज चाहिँ। अनि
अङ्कल, मैले अस्ति पनि एउटा त्यो कुरा नोटिस गर्नुभयो कि नै?
के
आउनु भर्खर ल्याम्बोर्गिनी त्यति नराख्यो त कसले लग्यो कसले?
खाऊ मा कसम हो र
जाऊँ त, आउनु हेर्न जाऊँ त, ल्याम्बोर्गिनी कसले लगेले रहेछ?
भैया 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 यार, त्यस्ता महँगो गाडी हामीले हेर्दैनौँ कि यार, अब आँखा पाक्छन् कि यार मेरो फेरि यार।
हेर्दैन। त्यस्ता सस्ता
त्यस्तो महँगो गाडी अब तैँले हेर्छस् होला, तैँले चलाउँछस् होला।
होइन कि त्यो अलि त्यसमा मेरो अलि 2.5 करोड जति राखेको
2.5 करोड
थिएँ।
गाई के यार, भर्खर कार गयो फेरि यसको फेरि।
फेरि कार लगेले कसले?
अब भाइ
कस्तो यहाँ लसमै चलिरहेको छु मैले, झन् यहाँ लसमा चलिरहेको छु यहाँ।
डिजेल पेट्रोलको भाउ कति गएको छ, बिचरालाई कम टेन्सन छ।
अरे 30 रुपियाँलाई बढ्यो फेरि 30, फेरि डिजेल।
30 रुपियाँ बढ्छ। ओहो डिजेल हामी त ठिकै छ क्या यार, हाम्रो त यार अब हेलिकप्टरमा अब
मलाई चाहिँ डिजेल पेट्रोल के लाग्दैन, म त फेरि अब इलेक्ट्रिकवाला मान्छे हो, म फेरि चार्जिङवाला उ चलाउँछु, पानी जहाज चलाउँछु फेरि।
त्यो पाँच पाँच दस बच्चा त्यो इलेक्ट्रिक त खराब हुन्न,
हुँदैन,
अब ब्याट्री खराब हुने, ब्याट्री चेन्ज भइहाल्छ।
हल्का करेन्ट लाग्ला भन्ने ठुलो सम्भावना हुन्छ, त्यो पनि अलिकति
ए
त्यसको लगाउने के अरे
त्यसको फेरि हुन्छ नि अब उ गर्ने मैले गर्छु कि त्यसलाई फेरि अब सुरक्षित कसरी राख्ने, अब होइन कसरी चलाउने सब मैले गर्छु।
छान्नु न।
त्यही भएर
ठिकै हो, हाम्रा कुरा यस्तै हो नि गफ। अनि हजुरहरू आफ्नो अब त्यो मोबाइल हेर्दै गर्नुहोस्, हाम्रो भिडियो हेर्दै गर्नुहोस्। हाम्रा कुरा त यस्तै हुन् गाइज। अब गाई मस्त चरिरहेछन्, हाम्रा कुरा यस्ता मस्त भइरहेछन्, कटिरहेछ हाम्रो दिन त।
अङ्कल हिजो भर्खर मैले यहाँ फुल ट्याङ्की हालेको थिएँ, फेरि सकिगयो।
अनि के
कहाँ कहाँ जानु छ कि तपाईँ?
अब के गर्नु त भाइ, अब डुल्नुपर्छ अनि घुम्नुपर्छ, अब के गर्ने त भाइ यार।
मलाई कहिले कहाँ चाहिन्छ यार।
अब डिजेल पेट्रोलको भाउ बढ्यो भन्दैमा हामी डुल्नु छोड्नु भएन, अनि डुल्नै पऱ्यो गाइज।
होइन,
अब पेट्रोल जति बढ्यो पनि डुल्नै पर्छ, घुम्नै पर्छ। अनि
अब के पेट्रोल अब जति बढे पनि अब केही छैन, अब सिधै अब मैले एउटा पेट्रोल पम्प किन्नु।
पम्प किन्ने अब साउजी यस्तो मान्छे भइसकेपछि अब के गर्ने?
हामीलाई त के को पैसा लाग्यो र?
कहाँको पम्प किनौँ?
कहाँको किन्ने ल सोचौँ न, सोचौँ कहाँको किन्ने।
तिमीले पेट्रोल
सुनमा दुबई जाऊँ, हेर्नु सुनमा दुबई जाऊँ, आज रातिको फ्लाइटले दुबई जाऊँ, अनि फेरि दुबई गएर हुन्छ दुबई जाने तपाईँको पैसा, खुवाउने मेरो पैसा, सुत्ने भरि यहाँको पैसा है।
म लग्छु, ल ल ल ल।
अनि फेरि दुबई जाऊँ, अनि त्यो के अरे बुर्जा खलिफालाई किनौँ,
अब बुर्जा खलिफा हुन्न क्या, बुर्ज खलिफा, बुर्जा खलिफा होइन, बुर्ज खलिफा। ल भन, त्यसलाई किन्ने ल।
त्यसलाई किनौँला। अनि सुन त त्यहाँ सबै मान्छेहरूले त्यहाँ आउँछन् बाहिर, अनि हाम्रो भयो त्यो
त्यो अब टिकट सिकट काटेर
हाम्रो फेरि त्यहाँ सिफ्ट हुने सिधै, अब यता बस्ने होइन, हामी जो त्यहाँ बस्न चाहन्छ त्यसलाई रेन्टमा दिने घर, त्यो कोठा एउटा दिने रुम, त्यसलाई दिने रेन्टमा।
रुम रुम
अनि फेरि यता पनि राख्ने, यता फेरि जमिनहरू राख्ने, त्यहाँबाट सिधै यहाँ एउटा पेट्रोल पम्प एउटा ठुलो केही खोल्ने, आगो धेरै नबाल्ने, आगो त्यस्तो हुन्छ नि अब।
पेट्रोल, अब पेट्रोल भाउ बढेको हुनाले हामीले चाहिँ यो निर्णय ल्याउँदैछौँ गाइज। अनि हामी चाहिँ अब पेट्रोल पम्प खोल्नको लागि पहिला हामी दुबई जान्छौँ। अब दुबई गएर बुर्ज खलिफा किन्छौँ, अनि वहाँका बिल्डिङहरू किन्छौँ, नजिक नजिकका बिल्डिङहरूमा अब भाडासारामा चढाउँछौँ तिनलाई, पर्यटकहरूलाई अनि सबैलाई होइन।
अनि बुर्ज खलिफा
त्यहाँबाट रेन्ट आउँछ, त्यहाँबाट फेरि अब बुर्ज खलिफा हेर्नको लागि मान्छेहरूले टिकट काट्छन्, त्यहाँबाट पनि पैसा आयो। त्यो पैसाले हामीले यहाँ लगानी गरेर एउटा ठुलै पेट्रोल पम्प खोल्छौँ।
अङ्कल एक दुई
त्यही त हो।
त्यो बिलियनमा पुग्ला कि नै?
बिलियनमा
यहाँ पेट्रोललाई यहाँ सार्ने बिलियनमा
खै गाह्रै छ, अब कति पुग्ने हो,
भर्खर 1 बिलियन सकिएको के हिजो त याद छैन क्या, हिजो राति हाम्रो उता डुल्न गएको के त्यो त्यतिखेर 1 बिलियन सकिएको र।
के गर्दाखेरि सक्यो। ए अब त्यतिखेर त हामी अमेरिका गएको थियौँ त, अनि डुल्न। अनि हामी त फेरि सानोतिनो कुरा होइनन् कि, हाम्रो त ठुलै हुन् फेरि, मिलियन बिलियन अनि के के हुन्, के के का कुरा गर्छौँ हामीले गाइज।
ग्याङ फाइट पर्न थियो,
अब हाम्रो
मिसाइल अब त्यहाँ पड्किन सुरु भएछ।
मिसाइल फेरि हामीले अब
अङ्कल त्यो एउटा मैले स्पेसल मिसाइल राखेको थिएँ, त कहाँ गयो त्यो?
त्यो चाहिँ यार अलि त्यो चुप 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 त्यो कुराहरू लिक गर्नुहुन्न क्या यार, बोल्नुहुन्न धेरै मुला मिसाइलका बारेमा।
हुन्न के।
होइन कि
हामीले त्यो मिसाइल अब सिक्रेट तरिकाले राखेको छौँ भने कोहीलाई थाहा नदिने गरेर, त्यो त हाम्रो नेपालको लागि देशको लागि बचाउनुको लागि हो र यार। अहिले विश्वयुद्ध चलिरहेको छ अनि कहिले इमर्जेन्सीमा हामीले त्यो मिसाइल छोड्नु पर्दैन भनेर भन्थ्यो होला, तर छैन भन्छ मिसाइल। फेरि हावा कुरा होइन यिनी सबै, फेरि नपत्याउनु होला गाइज।
साँच्चै छ मेरो
अनि त्यस्तै हो नि, अब हामी चाहिँ एउटा साला स्याम्पू किन्ने पैसा छैन, हामी चाहिँ कहाँ जान्छौँ के गर्छौँ होइन।
हामी चाहिँ
खै खै ल ल ल पैसा वा स्याम्पू किन्ने पैसा छैन भने चाहिँ यसले पत्ता फेरि अब फेरि पैसा देखाउनु लाग्यो वा। ए कति ओ 50 लाख बोकेर हिँडिरहेको छ,
कहाँबाट आयो यति पैसा?
70।
70 लाख, ओ my God. अँ
यो चाहिँ मैले हिजो जग्गा किने, यो त्यो खेत किनेको त्यहाँ।
ए त्यही खेत किने दिए ठिकै छ त। अब साउजी जस्तो मान्छे भएपछि आज पार्टी हुन्न त फेरि।
यति पैसा बच्यो रहेछ यार।
ए
कति पैसा खसीको के?
को थियो?
यहाँले 1 लाख जति दिनुभएको थियो कि त्यो त्यसो एक लाखमा किन्नु भयो नि, 1 लाखको सबै हरायो र यति मात्र बच्यो।
बया
30,000 हराइछ, 30,000 हराइछ नि।
अरू पैसा त हामीले खाएको थियौँ, 20,000 जति हामीले खायौँ।
त्यो त पार्टी हान्ने हो।
यहाँले किन मैले पाएको थिएन, यति पैसा बच्यो त्यहाँ कहाँ गयो अरू 30,000?
ए त्यही नै हो। अब चाहिँ हाम्रो गाई चाहिँ चरिरहेको छन्, अब चाहिँ बाँध्ने टाइम हुन लागेको छ।
सोच पहिले।
एकछिनपछि हामीले चाहिँ गाई भैँसीलाई बाँध्छौँ गाई, अनि त्यही नै हो। चाहिँ मस्त तरिकाले आसपासका गाउँका मान्छेहरूले सबैले ल्याएको छन्।
अङ्कल अब हामीले नेपालमा अब यो के छ फ्याक्ट्री खोल्नुपर्छ अब त्यो खोल्नु लाग्यो।
के फ्याक्ट्री खोल्ने ल भन्न त? हँ ए तेरो जग्गामा खोल्ने, के फ्याक्ट्री खोल्ने भन्न त?
यो मेरो जग्गामा यहाँ खोल्नुपर्छ यहाँ। तपाईँलाई म्यानेजरको जबमा राखेको मलाई।
ए म म्यानेजर। अहिले ठिकै हो। फ्याक्ट्री अब फ्याक्ट्री कुन फ्याक्ट्री खोल्ने भन्ने कुरो हो क्या।
हिजो उता चप्पलको खोलौँला, यता सिमेन्टको खोलौँला, यति पैसा होला नि।
पैसालाई अब के गर्ने,
अलिक पैसा हामीलाई भएपछि जरुरत हुन्छ त, त्यसैले अलिक पैसाको पनि जरुरत भएर।
पहिला पैसा कमाऊँ न, खोल्न त जे पनि खोलौँला, पहिला पैसा कमाउनु परेन गाइज, पैसा कमाऊँ न गाइज। अनि यहाँ भिडियो चल्यो भने त अनि सिमेन्ट त के, हामी त चप्पल फ्याक्ट्री, चिनी फ्याक्ट्री सब उद्योग खोलिदिन्छौँ, तर भिडियो भाइरल जान्न यार। जति भिडियो बनाए पनि के हो कि कसैको नजर लागेको छ मेरो आइडीमा? मेरो अब आइडीमा कालो टिको लगाइदिने वा उहाँको सुझाव सल्लाह।
आइडीको एउटा फोटो फ्रेम गर्ने, हित्नु लगाइने, काँचीका लगाइदिने
अब कस्तो औँला फेरि कुन औँलाले फेरि भनौँ त, टिका लगाउने कुन औँलाले?
यस्तरी।
ए त्यस्तरी हो, अघि त अर्कै औँला जस्तो मानेको थिएँ। अनि
यस्तो यो हो कि अघि नै गरे यो होला,
ए त्यो औँला,
यो
ए ठिकै छ ठिकै छ।
यतिको लगाइदिने कि
ए मेरो आइडीमा नजर लाग्यो जस्तो छ, भिडियो भाइरल पनि हुन्न। 400 क्रस छन् कि मेरो सब्सक्राइबरहरू, अनि तिनीहरूले हेऱ्यो भने त
400मा त आधा त मै हो त्यहाँ सब्सक्राइब गरेर।
अब त भयो नि, अब जो भयो नि सबै छन् हाम्रो युट्युब फ्यामिलीहरू, तर 400 जनाले के अब 400 जना सब्सक्राइब भए अनुसार सबैजनाले भिडियो हेरेर त हुन्छ नि त, भ्युजै जान्न यार। लङ भिडियोमा त के हो के हो 100 150 मात्रै भ्युज गएको हुन्छ। अलि सपोर्ट गर्नु पऱ्यो क्या, माया दिनु पऱ्यो क्या।
न त मेरो कहाँ आउँछन्, मेरो छ नि 30 सब्सक्राइबर छन् मेरा, बदन कति कहाँ आउँछन्?
कति सब्सक्राइबर रे?
30।
30 सब्सक्राइबर
होइन होइन, त्यो त अर्को च्यानलमा,
हो। भाइले पनि च्यानल खोल्ने रे अब सबैजना।
त्यो त मेरो यो गेमिङ च्यानलमा आएर 30 सब्सक्राइबर त
त्यही नै हो गाइज, अब आजको रमाइलो यति नै हो।
त्यो हिजो भर्खर खोले।
अब एकछिनपछि हामीले गाईलाई बाँध्छौँ, अनि आजको गफ गाफ यही नै हो। फेरि भेटौँला अर्को भिडियोमा, तबसम्मको लागि बाई बाई गाइज।
फेरि भेटौँला अभियानमा हामी।